नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, आज हामीको सम्बोधनमा उपभोक्ता हक अधिकारका बारेमा छलफल गर्नेछौँ। उपभोक्ताहरू पाइलै पाइला पाइलै पाइला ठगिरहेका हुन्छन्। यसैगरी नयाँ कानुन ऐनहरू अहिले दमादम जारी भइरहेका छन्। मुलुकी ऐन 165 वर्षपछि प्रतिस्थापन भएको छ। त्यस्तै गरेर उपभोक्ता अधिकारका विभिन्न कुराहरू के कसरी प्रत्याभूत भएका छन्। स्थानीय सरकार ऐन 2074 यसभन्दा अगाडि नै जारी भइसकेका छन्। यो अवस्थामा नेपालमा उपभोक्ता हक अधिकारहरू कुन हिसाबले कार्यान्वयन भइरहेको छ र संविधान अथवा ऐन कानुनमा मात्रै छ कि अथवा त्यसको कार्यान्वयन कतिको छ अथवा फितलो कार्यान्वयन छ, यसका विविध पाटोहरूलाई आज हामी खोतल्ने प्रयास गर्नेछौँ। जसका लागि हामीले राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनलाई निम्त्याएका छौँ। उहाँलाई म स्वागत गर्न चाहन्छु। महर्जनजी, यहाँले कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर,
तपाईँको चाहिँ अब अहिले तपाईँको चाहिँ यो स्थानीय तहले चाहिँ बटाबट धमाधम ट्याक्स नै ट्याक्स, ट्याक्स नै ट्याक्स लगाएको छ। गाई भैँसीमा पनि ट्याक्स, तपाईँको चाहिँ बाख्रामा पनि ट्याक्स, हरेक ठाउँमा दायाँ सर ट्याक्स, बायाँ फर्की ट्याक्स, अघिबाट ट्याक्स, पछाडि फर्की ट्याक्स, सबैतिर ट्याक्सै ट्याक्स छ। यस्तो ट्याक्स नै ट्याक्सले चाहिँ तपाईँको चाहिँ चपेटामा पारेको छ जनतालाई, होइन? तर त्यो ट्याक्स किन र के कारणले चाहिँ लगाएको भनेर चाहिँ त्यो खालको चाहिँ देखाउन सकेको छैन, त्यो जनताले कन्भिन्स गराउन सकेको छैन, कारण पनि देखाउन सकेको छैन। यो यस्तो अवस्था छ है।
सबभन्दा पहिले म तपाईँलाई अब जनतालाई परेको पिर मर्काको विषयमा आवाज उठाउनको लागि बोलाउनु भयो, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। स्थानीय सरकारको रूपमा नेपालमा 2074 सालमा चुनाव भयो, स्थानीय तहको चुनाव भयो वैशाखमा, र स्थानीय तहको 753वटा इकाइहरूको चुनाव भयो र चुनावबाट जनप्रतिनिधिहरू आएको छ। वास्तविक रूपमा भन्ने हो भने सबै पार्टीले भाग लिएको चुनाव यो 20 वर्षपछिको चुनाव हो र त्यो चुनावमा धेरै जनता सहभागी पनि भए। करिब करिब औसतमा तपाईँको 70-80% चुनावमा भाग लिए। किन भाग लियो भने यो देशमा अब हाम्रो राज्य स्थापना हो, अब हामीले भनेको कुराहरू मान्ने हाम्रा जनप्रतिनिधिहरू, हाम्रै छरछिमेकीहरू नै जनप्रतिनिधिको रूपमा आउने भयो र हामीले अब राहत र सुविधा पाउने भयो र हामीले अब हाम्रो दैनिक जीवन सहज हुने भयो भनेर एउटा मूल्याङ्कन गरेको थियो, एउटा आशा गरेको थियो, एउटा अपेक्षा गरेको थियो। जुन कुरा अहिले यो 15 महिनाको दौरानमा जसरी ट्याक्स लगाउने काम गरियो त्यसले गर्दाखेरि मान्छे आत्तिएको अवस्था छ। ट्याक्स लिनै नहुने, कर भनेको लिनै नहुने होइन, कर लिनुपर्छ। राज्य सञ्चालनलाई, सरकार सञ्चालनलाई कर अनिवार्य छ। त्यो के कालाई मात्र पनि भने तपाईँको विकास निर्माणको लागि पनि कर अनिवार्य हुन्छ। राजस्वबाटै देश बन्छ। राजस्व उठाउने तरिकाहरू भिन्न प्रकारका हुन्छन्। विभिन्न देशमा विभिन्न प्रकारले चाहिँ राजस्व उठाइएको हुन्छ। र एउटा कुरा म मूल्य र मान्यताको कुरा गर्दाखेरि मैले के भन्नुपर्छ भने लोक कल्याणकारी राज्य स्थापनाको लागि कर भनेको राज्यले जनताबाट कसरी उठाउनुपर्छ, जनता इच्छा र जनताको अपेक्षा अनुसार र जनताको सहमति अनुसार चाहिँ कर उठाउनु पर्ने थियो। अहिले जनताको इच्छा विपरीत कर उठाइएको अवस्था छ। तपाईँ आफैले भन्नुभयो अनुसारै पनि कर अहिले जथाभावी तरिकाले मेरो अधिकार छ भनेको आधारमा मेरो अधिकार छ भन्दै स्थानीय तहका सरकारहरू अथवा गाउँपालिका नगरपालिकाहरूले कर उठाउने काम गरेको छ, जसले गर्दाखेरि आम नागरिक त्रसित भएका छन्। हामीले छानेका र हामीले चुनेर ल्याएका जनप्रतिनिधि त हाम्रै लागि एउटा चाहिँ दैत्यको रूपमा साबित भएर आएको छ। एउटा उखान पनि छ कि तपाईँको, महादेवले एउटा वरदान दियो एउटा राक्षसलाई, धेरै चाकरी गरेकोले, धेरै भक्त गरेकोले त्यो भस्मासुर राक्षसले के गर्यो भने आखिरमा त्यो वरदान जे दियो त्यो वरदान आफैले त्यही महादेवमाथि नै प्रयोग गर्न खोज्या भने जस्तै अहिलेको अवस्थामा आफैले चुनेका जनप्रतिनिधिले आफैमाथि ठुन थालेको छ, जसले गर्दाखेरि जनता त्रसित भएको छ।
र करको कुरा गर्दाखेरि अर्को पक्ष, नेपालको संविधान 2072 ले त्यसको अनुसूची 7 मा स्थानीय तहलाई कर उठाउने अधिकार दिएको छ सीमित मात्रामा। यो कुरामा तिमीहरूले कर उठाउन सकिन्छ भनेर संविधानले उसको दायरा तोकिएको अवस्था छ। त्यो किन तोकिएको भने स्थानीय सरकार सञ्चालन गर्दाखेरि उनले गर्नुपर्ने विकास निर्माणका अथवा पूर्वाधारका कुराहरूको लागि आवश्यक बजेट तयार गर्नको लागि र रकम सङ्कलन गर्नको लागि राजस्व चाहिन्छ। त्यही राजस्व करको रूपमा जनताबाट लिने पाइन्छ भनेर त्यो व्यवस्था गरेको छ। यद्यपि अहिले के देखियो भने स्थानीय सरकारको रूपमा रहेको स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारको रूपमा रहेको केन्द्रीय सरकार, तिनै तहले एउटै व्यक्तिलाई एउटै कुरामा कर लिने काम गरेको छ। जबकि संविधानले के भनेको छ भने कुनै पनि नेपाली नागरिकले एउटै प्रकृति एउटै कुराको लागि एक ठाउँमा कर तिरे पुग्छ भनेर भनेको छ। यसरी दोहोरो तेह्रो कर लिने काम अहिलेको अवस्थामा तिनै तहको सरकारले गरेको छ। यसलाई मैले के भनेको छु भने यसलाई श्री तीन महाराजहरू भनेको छु मैले। अब हिजोका श्री तीन महाराजहरू होइन, अहिले नयाँ जेनेरेसनको श्री तीन महाराजहरू जन्मिएको छ, तीन तहको महाराजा, त्यो कारणले श्री तीन महाराज भनेको मैले।
तीन तहको महाराजहरू।
यो अवस्थामा अब चाहिँ जनता अब कतै चाहिँ हिजोकै जाने राणा शासनको श्री तीन महाराजै जन्मेको होइन कि भन्ने शङ्का उब्जाउन थालिसकेको छ।
त्यो तपाईँले भने जस्तै गरेर तपाईँको चाहिँ स्थानीय तह, प्रदेश तहले, तपाईँको त्यस गरी केन्द्र तहले यो तिनैतिर कतिपय चाहिँ शीर्षकमा कर असुल्ने होइन।
हजुर,
अनि कर पनि फेरि के का लागि भनेर त्यो छैन क्या तपाईँको। जस्तो गाई भैँसीमा कर लगायो, गाई भैँसीलाई सरकारले के अनुदान दियो त? त्यो परियोजना यो ल्याउँदैछु भनेर स्पष्ट छैन, खालि ट्याक्स नै ट्याक्स छ।
होइन, त्यही मैले भनेको नि, ट्याक्स लिने मात्र काम गर्यो के राज्यलाई के हो, मैले अघि नै भने राज्यले कर लिन पाइन्छ, नलिने होइन, लो, तर कर लिने मैले यो कारणले मैले यो चिजमा कर लिएको छु भने एउटा पुस्त्या त हुनु पर्यो, पहिलो कुरा। अर्को कुरा मैले यो कर लिएको यो ठाउँमा म खर्च गर्छु त भन्नु पर्यो। अहिले हेर्नुहोस् न, तपाईँको भर्खर निर्वाचित भएर आएको जनप्रतिनिधिहरूले सेवा सुविधाको नाममा 2-2 करोडको 1.5-1.5 करोडको गाडी चढ्ने, आवास सुविधा माग्ने, तपाईँको सङ्घीय केन्द्रका मन्त्री राष्ट्रपतिले जस्तै पिएसओहरू राख्ने होइन, र यावत सुविधा भरको राज्यले दिनै नसक्ने सुविधाहरू उपभोग गर्ने त्यो अहिले देखिएको छ। वास्तवमा हामी 21औँ शताब्दीको मान्छे र यो विकास उन्मुख मुलुक, संसारको हकमा कुरा गर्दाखेरि हामी गरिब देश, यो गरिब देशका यी अब पालै नसक्ने जनप्रतिनिधिहरूलाई यत्रो सुविधा यो करले मात्र पुग्छ र भन्ने जस्तो अब शङ्का लाग्न थालिसक्यो। किनभने वास्तवमा उनीहरूले जे सुविधा खोजेको छ त्यो सुविधा सायद सम्पन्न मुलुकले पनि दिन सक्दैन। यो गरिब मुलुकले त परै जाओस्, यो गरिब मुलुकले जनताले त यो ठेक्नै सक्दैन। तपाईँको के छालै काटेर दिने, अब रगतै बगाएर दिने, कर भनेको कति हदसम्म दिने? तपाईँकै भाषालाई मैले प्रयोग गर्दाखेरि मैले यो अवस्थामा भन्नुपर्ने भयो कि अबको दिनमा नेपाली जनता 2.75 करोड नेपाली जनताले करको नाममा आफ्नो रगत पसिना बगाएको सम्पत्ति मात्र होइन, भोलिका दिनमा आफू यो देशबाट पलायन भएर अथवा चाहिँ आफू मरेर कर तिर्नुपर्ने अवस्था आउन सक्छ। यो अवस्थामा अनि यो लोक कल्याणकारी राज्यको कुरा गर्न राज्यका सञ्चालकहरूलाई मिल्छ र? हेर्नुहोस्, म एउटा कुरा म भन्छु तपाईँलाई, हिजोका दिनमा त तपाईँको सङ्घर्ष गराएर आएका शासकहरू होइन, हिजोको दिनमा त सङ्घर्ष गरेर आएका नगरेका शासकहरू थिए, मोज मस्तीमै आएको भनौँ, वंशानुगतै भनौँ भने अनुसारको कुरा गर्दाखेरि अहिलेको शासकहरू त तपाईँको हाम्रै जनताको बिचबाट जन्मेका हुन् नि, गाउँघर पाखा पखेरमै बसेर आएकाहरू हुन् नि, तपाईँको डाँडा काँडा खोस्रेरै आएका हुन् होइन, गोरेटोमा हिँडेरै आएकाहरू हुन् नि। उनीहरूले आफ्नो थाटथलो, आफूले गरेको श्रम, आफूले गरेको हिजोको जीवनशैली किन बिर्सिन्छ मैले बुझिरहेको छैन। हामी जस्तो सहरियालाई, मेरै कुरा गरौँ, म जस्तो सहरियालाई भए पनि ल ठिकै छ, यो सहरिया हो, यसले त सुविधा खोज्छ भनौँ, एउटा मूल्य र मान्यताको कुरा गर्दा कमसेकम 2.75 करोड नेपाली जो चाहिँ तपाईँको गरिबको रेखामुनि अहिले पनि 30% भन्दा बढी छ, ती देशको जनताको जनप्रतिनिधिले तपाईँको यत्रो सुविधा खोज्ने, अनि त्यो सुविधा पनि जनताबाट निचोडेरै, तपाईँको कपडा निचोडे जस्तै निचोडेर चाहिँ कर लिएर चाहिँ आफ्नो सुविधा पुर्याउने, कोही यो न्यायोचित छ र? मैले यसो सोध्नुपर्ने भयो। अब
त्यही त तपाईँको हिजो तपाईँको परिवारबाट शासन व्यवस्था चल्थ्यो, जातीय हिसाबले शासन व्यवस्था चल्थ्यो, हुकुम प्रमाङ्गीबाट शासन व्यवस्था चल्थ्यो, माथिको आदेश भन्ने हिसाबले शासन व्यवस्था चल्थ्यो, कर्मचारीको बारेमा स्थानीय तह चल्थ्यो। तर अहिले त तपाईँको चाहिँ आफ्नै घर टोल छिमेकबाट निर्वाचित, स्थानीय तहबाटै निर्वाचित जनप्रतिनिधिहरूले यो कुरा किन बुझ्न सकेको छैनन्, अथवा यो केन्द्रबाट माथि नै यस्तो खालको हस्तक्षेप छ?
यो यस्तो छ, एउटा चाहिँ म दुईवटा कुरा यसमा जोड्न चाहेँ। एउटा उखान छ, अहिले त उखान भन्ने नै पालो हो है, एउटा उखान छ
हो, उखान प्रधानमन्त्रीले भनिसक्नुभयो, शीर्ष नेताले धेरै।
भनिसक्यो होइन, उखान छ कि तपाईँको भुसको थुप्रो पनि नदेखेकोले अब तपाईँको चाहिँ सुनको डल्लै अथवा चाहिँ पैसाको थुप्रो देखिसकेपछि त्यो त्यसैमा रणभुल्लो पर्या भने जस्तै एउटा उखान। अर्को उखान तपाईँको हिजोको दिनको कथा तपाईँको कमसेकम त्यो तपाईँको वंशानुगतका शासकहरू जो चाहिँ वंश परम्पराबाट चल्थे, तिनीहरूले त कमसेकम राजा यो प्रजाको कुन चाहिँ प्रजाको घरमा भात पाकेको छ कि छैन, कुन चाहिँ प्रजाको छतबाट त्यो उसबाट धुवाँ निस्किएको छ कि छैन भनेर बिहान बेलुका हेर्थ्यो भन्ने कथा त हामीले सुनेका छौँ नि। घर घरमा तपाईँको कसको घरमा के भइरहेछ भनेर तपाईँको अर्को ड्रेस लाएर अथवा चाहिँ गोप्य तरिकाले अथवा छडमभेसी तरिकाले गएर चाहिँ भात पाकेको पाकेन भनेर खोज्नु जान्थ्यो, अथवा चाहिँ आफ्नो बाटोघाटो कस्तो छ भनेर तपाईँ हिँडेर गोरेर हिँडेर निरीक्षण गर्थ्यो। आजका नेताहरू त गएको छैन क्यारे, होइन?
त्यति पनि गरेका छैन।
तपाईँ एउटा भाषण गर्नलाई तपाईँको सेनाको जहाज चढेर लावा लस्कर लिएर, मैले फिल्ममा मात्र हेरेको थिएँ कि तपाईँको यो साउथ इन्डियन फिल्ममा मात्र हेरेको थिएँ, अहिले त नेपालमा पो त्यो हुन थालेको छ तपाईँको। अस्ति हेर्नुहोस् त, 2 नम्बर प्रदेशको एउटा राज्य मन्त्री आफ्नो घरमा स्वागत खान जाँदाखेरि तपाईँको 50वटा गाडी लिएर हिँडेको छ, लावा लस्करी, मान्छेको होइन गाडीको लावा लस्करी। यसलाई के भन्ने?
अहिलेको समयमा सामन्ती सोच
त्यही कारणले यो चाहिँ नवसामन्तीहरू जसरी जन्मिया छ शासकको रूपमा, त्यो अत्यन्त डरलाग्दो छ। र तपाईँको अहिलेकै कम्युनिस्ट राज्यकै प्रतिपादकको रूपमा रहेको लेनिनले, सोभियत सङ्घको कम्युनिस्टको जन्मदाता लेनिनले के भनेको थियो भने, ऊ पनि तपाईँको जमिनदारी हो, ऊ पनि तपाईँको सामन्तै हो, यद्यपि उसले चाहिँ जनताको हितमा काम गर्यो। उसले के भन्थ्यो भने, कुनै पनि शासक तबसम्म मात्र ऊ शासक बन्न लायक छ जबसम्म उसले जनताको हित चिताउँछ र जनताको दुःख सुखमा साथ दिन्छ। नेपालमा त्यो अवस्था छैन,
जनताको हित चिताएको छैनन् यी दुई तिहाईवाला सरकारले, यो सर्वशक्तिमान सरकार, पावरफुल सरकार।
छैन, होइन? यो दुई तिहाई मात्र होइन, हिजोको दिनमा पनि थिएन। यो कहिलेदेखि बिग्रियो भने 2062-63 को आन्दोलनपछि त झनै बिग्रियो। 2056 सालदेखि बिग्रन थालेको, जब तपाईँको बहुमतीय सरकारहरू तल्न थाल्यो। मैले 2046 साललाई नराम्रो भनेको छैन, त्यसमा सबै पक्ष अटेको थियो, राजादेखि प्रजासम्म सबै पक्ष शासक बन्न सक्ने अवस्थाका थिए। तर 2056 सालपछि जब बहुमतीय सरकारहरू तल्न थाल्यो, त्यसपछि यो देशको दुर्गति सुरु भयो र शासकहरूले व्यवस्थालाई तपाईँको चाहिँ एउटा त्यो के अरे परीक्षण गर्ने भाँडोको रूपमा, प्रयोगशालाको रूपमा प्रयोग गर्न थाल्यो। बहुदल हुन्छ कि निर्दल हुन्छ कि एकदलीय हुन्छ कि के के हुन्छ कि, अब हुँदा हुँदा अब लोकतन्त्र ल्यायो, लोकतन्त्रपछि अब फेरि बौद्ध के अरे गणतन्त्र ल्यायो, गणतन्त्रले पनि पुगेन, गणतन्त्रले पनि पुगेन।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइसक्यो।
अब त तपाईँको सङ्घीय शासन पद्धति ल्यायो, होइन, तिन तहको सरकार ल्यायो। अब तिनै तहको सरकारलाई तपाईँको सत्ता विभाजन गरेको अवस्था छ। तँलाई यो, तँलाई यो, मलाई यो भनेर तपाईँको अंशबन्दा गरिएको छ, सत्ताको भागबन्दा गरिएको छ तीन तहमा।
अंशबन्डा
त्यसमा पनि व्यक्ति पछि भागबन्दा त बाँकी नै छ।
चुनावमै तालमेल भयो, बागबन्डा भयो।
श्री तीन महाराजको जसरी भागबन्दा हुन्छ नि, यो चन्द्र शमशेरलाई श्री यो सिंहदरबार, फलानु शमशेरलाई बागदरबार, फलानु शमशेर यो शीतल निवास भनेर जसरी भागबन्दा लगाउँथ्यो नि, त्यसरी नै अहिले पनि भागबन्दा लगाएको अवस्था छ। र भागबन्दा लगाएको मात्रै होइन, तिनै तहलाई पनि सुब्बालाई यो, फलानालाई यो भने जस्तै स्थानीय सरकारलाई यो, प्रदेश सरकारलाई यो भनेर भागबन्दा लगाएको अवस्था छ। त्यो पनि भोग गर्न दिएको छैन। अनि अहिले हेर्नुहोस्, तपाईँलाई म एउटा कुरा गर्छु। संविधानले के भन्छ भने प्रदेश सरकारलाई प्रदेशभरिको शासन व्यवस्था सञ्चालन गर्ने अधिकार दिएको छ। अस्ति 1 नम्बर प्रदेशमा 24 गते एउटा चाहिँ सार्वजनिक बिदा दियो। 14 जना जिल्ला प्रशासकहरूले चाहिँ त्यसको चाहिँ व्यवस्था गरियो र जिल्ला न्यायालयले पनि त्यसलाई व्यवस्था गरियो, उच्च अदालतले त्यसलाई व्यवस्था गरियो। त्यसको अर्थ के लाग्ने? अब स्वयं नेपाल सरकारकै अभिन्न अङ्गको रूपमा रहेको, नेपाल सरकारकै प्रतिनिधित्व गर्ने, नेपाल सरकारकै काम गर्ने जिम्मेवार निकायहरूले सङ्घीय शासन पद्धतिको उपहास गरिसकेको अवस्था छ, जो अत्यन्त डरलाग्दो एउटा चाहिँ चित्रको रूपमा चाहिँ अगाडि बढिसकेको अवस्था छ। त्यसले गर्दाखेरि म तपाईँलाई के मात्र भन्न चाहन्छु भने संसारमा सबभन्दा बढी कानुन भएको मुलुक नेपालमा कानुन कार्यान्वयनको हकमा कुरा गर्दाखेरि संसारमा सबभन्दा घटी कानुन कार्यान्वयन गर्ने मुलुक नेपालै छ। र सबभन्दा महत्त्वपूर्ण अर्को पनि के भन्छु भने कानुनी राज्यको उपहास गर्ने देश पनि मुलुक नेपालै छ। यो अवस्थामा हामी बसेका छौँ। तपाईँलाई भनौँ न, तपाईँको स्थानीय सरकारकै कुरा गर्दाखेरि 2074मा स्थानीय सरकार सञ्चालन ऐन 2074 जारी भयो र त्यो ऐनले स्थानीय सरकारले गर्नुपर्ने प्रत्येक कुराहरूको त्यसले गाइड गरेको छ, त्यसले निर्देशित गरेको छ, त्यसलाई व्यवस्थापन गरेको छ, कार्यान्वयनलाई सहजीकरण गरेको छ। स्थानीय सरकारकामा बस्ने जनप्रतिनिधिहरूले त्यो कानुन नआएकै जस्तो गरेर अहिलेको तपाईँको करको त्यो दर वृद्धि गर्नेदेखि लिएर कर लागू गर्ने काम पनि गरियो
तपाईँले भनेअनुसार संसारको सबैभन्दा बढी कानुन ऐन कानुनहरू नेपालमा छ, तर सबैभन्दा ऐन कानुन कार्यान्वयन नहुने देश नेपाल भनेपछि त धेरै कुराहरू दुरूह र दर्दनाक पो रहेछ त।
नेपालमै छ। मैले अघि नै भने नि, दर्दनाको मैले छाया र चित्र त मैले अघि नै कोरिसकेँ। एउटा प्रशासकले तपाईँको चाहिँ सरकारको आदेशको अवहेलना गर्न सक्ने स्थिति आउनु भनेको यो देशमा संहिताको ढाँचा कतिको उपयुक्त छ वा छैन भन्ने कुरामा अब राज्यले फेरि सोच्नुपर्ने भयो। किनभने प्रशासकहरूले के अरे शासकहरूले यो संहिता तपाईँको एउटा प्रायोजित रूपमा अथवा तपाईँको एउटा नियोजित रूपमा अथवा अध्ययन गरेर ल्याएको होइन। म त यसै भन्छु, उहाँहरूलाई आरोपै लगाउँछु, उहाँहरूले यो अध्ययन गरेर लिएर आएको होइन।
अनि यसमा त तपाईँको
यो त तपाईँको के छ भने लहरमा, उनीहरूको शासकहरूको लहरमा अब हामी गणतन्त्रमा जाउँ भन्नु गणतन्त्र ल्याए, जे भने पनि आउने व्यवस्था त अहिले छ नि त, उनीहरूले जे भने पनि आउने अवस्था छ अहिले। भनौँ नि तपाईँको, उनीहरूले, म तपाईँलाई अहिले नै भन्छु, अब हामी राजतन्त्रमा ल्याउँछौँ भने साँच्चै राजतन्त्र आउँछ। राजाले अहिलेको राजाले कोसिस गर्नै पर्दैन। अब हामी भोलिदेखि राजतन्त्र ल्यायो भने पनि ल्याउँछ, त्यो अवस्थामा अहिले छ। किनभने अध्ययनै छैन कि नेपाललाई कसरी उन्नति गर्ने, नेपालमा शान्ति सुरक्षाको अवस्था कसरी चाहिँ राम्रो बनाउने, नेपाललाई चाहिँ एउटा स्वर्ग कसरी बनाउने भन्नेको विचार चाहिँ तपाईँको बोलीमा त छ, बोलीमा त छ हेर्नुहोस्, तर व्यवहारमा पटक्कै छैन। म तपाईँलाई प्रष्ट रूपमा भन्छु, अहिले सत्तारूढ पार्टीका दुईजना तपाईँको अध्यक्ष हेर्नुहोस् न, हाम्रो प्रचण्ड कमरेडको कुरा, प्रधानमन्त्रीकै कुरा, समृद्ध नेपाल सुखी नेपाली। अब मैले अघि भनेको थिएँ, कपडा निचोरेर जस्तो निचोरेर कर लगाउने अनि सुखी नेपाली बनाउने सम्भव छ? कुनै हालतमा सम्भव छैन। अनि तपाईँको समृद्ध नेपाल होइन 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 होइन, म तपाईँलाई भनौँ 13 खरबभन्दा बढीको चाहिँ तपाईँको बजेट छ, 13 खरबभन्दा बढीको बजेट छ।
स्रोत साधन पुगेन होला नि त सरकारलाई, पैसाको अभाव भयो होला।
दुनियाँले म सहयोग गर्छु भनेर बसेको अवस्था छ। बाटोको अवस्था हेर्नुहोस्, तपाईँको सबभन्दा पूर्वाधारको मेरुदण्डको रूपमा अथवा चाहिँ सबभन्दा पहिलो प्राथमिकता आउने बाटोको कुरा।
तर यो पावरफुल सरकारले केही पनि त गर्ला नि, त्यस्तो पुरै निराशै निराशै भएर बस्नुपर्ने अवस्था पनि त नहोला नि, किनकि उनीहरूसँग त समय त धेरै छ नि तपाईँको चाहिँ।
होइन होइन, मैले यो निराशाको कुरा गरेँ, मैले आलोचना किन
किनकि यो बाटो बिग्रिनु, सबै थोक बिग्रिनु, यो व्यथित हुनु, विकृति हुनु, अहिलेसम्मको लतानिङ्गा हुनु कारण त धेरै लामो समय देखेको कारण पनि त होला नि। आजको आजै तपाईँको चाहिँ कारण होइन, आज भोलिको कारणले भक्तपुर डुबान पर्ने होला होइन होला, आज कारणले तपाईँको चाहिँ खोला नालामा पुल नभएको होला होइन होला, यो त धेरै लामो समय होला।
होइन होइन होइन, म तपाईँलाई मैले यही सरकारलाई मैले गाली गरिरहेको छैन, मैले त्यही भनेको, तपाईँलाई अलिकति उ भन्नुभयो, मैले यही सरकारलाई गाली गरिराखेको अवस्था छैन।
सरकारलाई अलिकति समय पनि त चाहियो होला नि। हजुर हजुर।
हिजोको सरकारलाई पनि गाली गरेको हो। हिजोको सरकारको अकर्मण्यता होइन, राजाले त असक्षम समेत भन्नु परेको अवस्था थियो 2058 सालमा। हिजोको सरकारको अकर्मण्यता, अदूरदर्शिता र अहिलेको सरकारले लिन नसकेको गतिको कारणले यो अवस्थाहरू सिर्जना भएको हो नि। सरकार आएको पनि त 6-7-6 महिना भयो नि त, होइन? यो केन्द्रीय सरकारको कुरा गर्दाखेरि पनि केन्द्रीय सरकारले पनि धेरै कुराहरू गर्न सकिन्थ्यो। हिजोको सरकारले त गरेन गरेन, कमसेकम 6 महिनाभित्रमा त केही कुराहरू पूर्वाधारका कुराहरू गर्न सकिन्थ्यो। सङ्घीय राजधानीको रूपमा रहेको काठमाडौँ उपत्यकाको हालत हेर्नुहोस् त, तपाईँको यो टेलिभिजन स्टेसन भएको ठाउँ वरिपरि मात्रै हेर्नुहोस् न, टालेको एक महिना भएको छैन, पिच गरेको एक महिना भएको छैन, यहीँको जनदबाबले पिच गर्यो, तपाईँको एक महिनापछि त भङ्गै भङ्ग भइसकेको अवस्था छ। कस्तो विकास निर्माण हामीले खोजेको? मर्मत गरेको एक महिनामा तपाईँको बिग्रिने, बाटो बनेको एक महिनामा बिग्रिने। उता यता शिक्षा शिक्षा आयोजनाको ताल हेर्नुहोस् त, 100 ठाउँमा भन्दा बढी चाहिँ भ्वाङ्ग पर्यो, भल पस्यो, खेता नालामा तपाईँको गाउँतिर भल पस्यो। अनि रातारात अख्तियार जाने भइसक्यो, थाहा पाइसकेपछि रातारात के गर्यो तपाईँको, कहाँबाट ल्यायो कहाँबाट ल्याएर माटो साटो पुरेर टाकटुक पारेर ठिक्क गरेर राख्यो। अनि कर्मचारीले धेरै बिग्रिएको छैन, थोरै मात्र बिग्रेको भनेर देखाइदियो।
तपाईँको नेपाल हेर्ने भने 300, हजुर।
तपाईँको एउटा कुरा, यो त 6 महिनाभित्र बनेका कुरा बिग्रेका कुराहरू हो नि त, एक वर्ष अगाडिको त होइन।
तपाईँको नेपाल हेर्ने भने 300 वर्ष अगाडि सम्पन्न थियो, त्यसपछि नेपाल क्रमशः ओह्रालो लाग्दै गयो।
तपाईँ त्यो 300 वर्ष पनि होइन।
हेर्नु
मैले तपाईँलाई भनौँ, यो प्रेमलाल महर्जन यही काठमाडौँमा जन्मेको। म 2045 सालमा बागमती नदीको बिचमा बसेर कलकल बगेको तलतल तल्किने बालुवाकोमा बालुवा भएको खोलामा कलकल बगेको पानीमा म नुहाउँथेँ हरेक शनिबार। खोइ आज त्यो बागमती 2045 सालको म कुरा गरिरहेको छु, खोइ त्यो बागमती आज त्यति मात्र फर्काएर देखाइदिउ न। यो 45 सालबाट 75 साल भनेको 30 वर्ष मात्र हो। ल 30 वर्षको अगाडिको मात्र फर्काइदियो नि त, अब त त्यो भन्नुपर्ने भयो। 30 वर्ष अगाडि त्रिपुरेश्वरदेखि सूर्यविनायकसम्म ट्रली बस चल्थ्यो। कति आनन्दसँग हामी ट्रली बसमा 1 रुपियाँ तिरेर हिँड्थ्यौँ, कति आनन्दसँग। ट्रली बस चढ्न मात्र पनि हामी त्यहाँ जान्थ्यौँ।
ट्रली बस हराइसक्यो, अब
ए प्रेमलाल महर्जन तपाईँको रक्सौलदेखि अम्लेगञ्जसम्म रेलमा चढेको छु। नेपाल रेलवेजको तपाईँको बोगीमा बसेर म तपाईँको चाहिँ रेल चढेको छु। कोइलाको तपाईँको बोगी त्यो कन्टेनरमा बसेर मैले रेल चढेको छु। विराटनगरमा म रेल चढेको छु, छुकछुक गर्दै हिँड्ने रेलमा। भलै त्यो रेल ढिलो जाओस्, तर मैले रेल त नेपाली रेल त चढ्न पाएको थिएँ।
सुकसुके रेल त चढ्नुभयो।
खोइ आज आउला, अहिले त बढी जहाजसम्म अस्ति म गएँ, झन्डै झन्डै लानसम्म आइसक्यो, के अरे सर्लाहीसम्म आउने बेला भइसक्यो। मैले हेरेर आएको छु। त्यो रेल चलाउनलाई पनि अब नेपालसँग जनशक्ति छैन रे, कहाँबाट ल्याउने भयो अरे? 5 वर्षको लागि लिजमा आए, भारतबाट ल्याउने भयो अरे। हामी कुन तहमा पुग्यौँ? रेल त आउनु भइसक्यो। अहिलेको वर्तमान प्रधानमन्त्रीले भनेको छ म रेल ल्याउँछु भनेर त्यो ल्याउनु त लाग्यो नि त, उहाँको पालामा त आउनु लाग्यो नि, हिजोको सरकारले गरे होला, अघि अस्तिको सरकारले गरे होला, तर उहाँकै सरकारमा पालामा त आउनु लाग्यो नि त, रेल त आउनु लाग्यो नि त, होइन?
हजुर।
तर दुर्भाग्यको कुरा
तर यो रियल आउन त तपाईँको चाहिँ प्रधानमन्त्री केपी ओली हुनुपर्छ भन्ने छैन नि त, जो भए पनि यो समयले आउने हो नि त।
जोले पनि आउन सक्छ, होइन, जो पनि आउन सक्छ। मैले भनिहालेँ नि, हिजोको सरकारले आएको थियो, अस्तिको सरकारले तपाईँको पहल गरेको थियो होइन। सुनकोसीमा अथवा कोसीमा तपाईँको चाहिँ जेट बोट त चलिराखेकै थियो नि, त्यसलाई जेट बोटको सट्टा जहाज त ल्याउनै सक्थ्यो नि। त्यस्ता नदीमा त मैले तपाईँको चाइनामा धेरै पटक सानो सानो नदीमा, ब्याङ्ककमा सानो सानो नदीमा मैले चाहिँ जहाजमा चढेको छु
पहिला एडमन्ड हिलारीले चलाएको हो।
होइन, चलाएकै हो होइन। म अहिले पनि त्यहाँ विदेश जाँदाखेरि मैले चढेर त्यो पार गरेको छु, धेरै दूरीहरू पार गरिसकेको छु। त्यो यो एकदम दुर्गन्धित, बागमती भन्दा पनि दुर्गन्ध नदीमा ब्याङ्ककमा तपाईँको मध्य ब्याङ्ककमा तपाईँको त्यस्तो चाहिँ चल्थ्यो जहाजहरू।
महर्जनजी, हामी विश्रामतिर लागौँ।
हस्,
दर्शकवृन्द, आज हामी संवाद गरिरहेका छौँ राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनसँग। उहाँसँगको संवाद निरन्तर जारी रहनेछ, तर पालो भएको छ छोटो विश्रामको, हामीसँगै रहनुहोला। दर्शकवृन्द, कार्यक्रम सम्बोधनमा फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनसँग। म उहाँसँगको संवादलाई फेरि निरन्तरता दिन चाहन्छु। महर्जनजी, अब जनता त बहुसङ्ख्यक जनता उपभोक्ताको रूपमा छ, राज्यबाट सेवा लिने, सरकारबाट सेवा लिने, विभिन्न निजी क्षेत्रका चाहिँ उत्पादनबाट सेवा लिने, यो अधिकांश तपाईँको चाहिँ बहुसङ्ख्यक ठुलो सेवाग्राहीलाई सानो अल्पसङ्ख्यक चाहिँ सानो जमातले सधैँ ठगिरहने, सधैँ चेपिरहने, सधैँ लुटिरहने। हेर्नुहोस् त, अब अहिले अघि हामीले ट्याक्सको पनि कुरा गरिसकेका छौँ। यही देशको तपाईँको चाहिँ ठुला ठुला ट्याक्सहरू तपाईँको चाहिँ एनसेलदेखि लिएर ठुल्ठुला कर्पोरेट हाउसहरूलाई अर्बौँको ट्याक्स मिना गरेका छन्, होइन? यो भर्खरकै कुरा हो।
हजुर,
अब यो सानातिना सबै ट्याक्स भनेको जनतालाई मात्रै लाग्ने रहेछ, ठुलालाई ट्याक्सै नलाग्ने, तपाईँको चाहिँ ट्याक्स तिरे पनि फिर्ता आउने, किनकि उसको चाहिँ तपाईँको चाहिँ आम्दानी र खर्चको विवरण बुझाइहाल्छ, त्यो तालमेलले खासै ट्याक्सै नलाग्ने। ठुल्ठुला स्टार होटलदेखि लिएर ठुल्ठुला औद्योगिक घरानादेखि लिएर यो ट्याक्स भनेको जनतालाई मात्रै लाग्ने, तर जनताले तपाईँको घरभित्र हेऱ्यो भने पानीको राम्रो उपयोग गर्न नपाउने, फोहोर मैला पनि टाइममा सङ्कलन गर्न नआउने, घर अगाडिको सडक पनि त्यो उपभोग गर्ने सडक पनि त्यस्तै छ व्यथिति, अब इलामे दुलामे छ। हरेक चिजबाट जनताले चाहिँ सेवा सुविधाको उपयोग चाहिँ राम्रो नहुने, तर ट्याक्स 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 नै ट्याक्स, यस्तो हविगत छ है नेपालको।
एकदमै एकदमै तपाईँले भन्नुभयो। अहिले फोहोरकै कुरा गर्दाखेरि अथवा चाहिँ सडककै कुरा गर्दाखेरि सडक कर मात्रै कति ठाउँमा लिन्छ भने, जस्तो त तपाईँले गाडी चढ्नुहुन्छ नि, तपाईँले गाडी चढ्दाखेरि इन्धन त राख्नु पर्यो नि, तेल त राख्नु पर्यो नि, त्यो तेल 1 लिटर तेलमा 1 रुपियाँ तपाईँसँग सडक कर लिएको छ। तपाईँ हाइवेमा जानुहुन्छ, 30 रुपियाँ सडक कर लिएको छ तपाईँसँग।
त्यहाँ पनि ट्याक्स लिन्छ,
नगरपालिकाले सडक मर्मत कर लिएको छ,
अझ वर्षेनी रिन्यू पनि गर्नुपर्छ ब्लु बुकको।
त्यो लिएको छ होइन, सडक कर लिएको छ। प्रदेशले सडक कर लिन्छ। मान्छे कति ठाउँमा सडक कर एउटा सडकको लागि मात्रै हेर्नुहोस्, कमसेकम एउटै सडकको लागि अथवा एउटै सडक करको शीर्षकमा हामीले चाहिँ 4-5 ठाउँमा तिर्नुपर्छ।
गाडी किन्नुभन्दा अगाडि टन्नै ट्याक्स तिरे हुन्छ,
त्यस्तै चाहिँ फोहोर मैलाको कुरा गर्दाखेरि नगरपालिकाले फोहोरको लागि भनेर, फोहोर सङ्कलनको लागि भनेर कर लिएको अवस्था छ। प्रत्येक घरबाट, प्रत्येक घर डुरीबाट कर लिएको अवस्था छ। तर महिनौसम्म त्यही जसबाट कर लिएको छ त्यसैलाई चाहिँ गनाउने, तपाईँको बस्नै नसक्ने गरी, तपाईँको उद्यमै हुने गरी गनाउने वातावरणमा, दूषित वातावरणमा बस्न बाध्य पार्ने गरी 25औँ 30औँ दिनसम्म फोहोर सङ्कलन नगर्ने, फोहोर नउठाउने, कर लिने सजाय दिने होइन।
कर लिँदै सजाय दिँदै
प्रदूषित वातावरणमा बस्ने भनेको त सजाय दिने हो नि।
हो।
यद्यपि संविधानले के भन्छ भने स्वस्थ वातावरणमा बस्ने हक सुनिश्चित गरिसकेको छ संविधानले। त्यो संविधानको कार्यान्वयन गर्नुपर्ने निकाय आफै प्रदूषित वातावरण तयार गर्छ भने त्यसलाई के भन्ने? मैले प्रश्न मात्र राखेँ, यो आम उपभोक्ता आम नागरिकको प्रश्न हो, त्यसलाई के भन्ने? यो अपराधी सरकार भन्ने कि नभन्ने, अथवा चाहिँ यो तानाशाही सरकार भन्ने कि नभन्ने, यो अवस्थाको लागि, अथवा असक्षम सरकार भन्ने कि नभन्ने, एउटा कुरा। अर्को कुरा तपाईँलाई उपभोक्ता अधिकारकै कुरा उठाउनु भयो।
हामीले धेरै वर्षदेखि उपभोक्ता संरक्षण ऐन 2054 जारी भइसकेपछि 2055 वैशाख 1 गतेदेखि हामीले धेरै पटक आजको मितिसम्म हामीले यो ऐन उपभोक्तामुखी भएन, उपभोक्ता हितमा यो भएन भनेर हामीले भन्यौँ। धेरै दबाब दिइसकेपछि गत हप्ता बल्ल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको तर्फबाट उपभोक्ता संरक्षण ऐन 2054लाई प्रतिस्थापन गर्न बनेको विधेयक संसदमा पेश गर्यो, टेबल गर्यो र त्यसमा छलफल पनि सुरु भइसकेको अवस्था छ। अनि त्यो विधेयकलाई हामीले हेर्दाखेरि त्यो विधेयक त हिजोको विधेयक बनाउने गए गुजरेको अवस्थामा आउन लागेको रहेछ। एउटा त भाषागत त्रुटिहरू त त्यहाँ जति पनि थियो नै, व्याकरणीय त्रुटि त त्यत्तिकै थियो नै, साथसाथै यस्तो गन्जागोल तरिकाले तपाईँको त्यो गरेको थियो कि म त के भन्छु भने त्यो ऐन तयार गर्ने, त्यो विधेयक तयार गर्ने व्यक्तिहरू कतै गाँजा खाएर त तयार गरेको हो कि भने जस्तो शङ्का लाग्छ कि एउटाको कुरा अर्को।
ऐन कानुनमा त्यस्तो त्रुटि।
तपाईँलाई भनौँ न, संसारमा 8वटा अधिकार छ, नेपालमा 9वटा अधिकारको स्थापना उपभोक्ता अधिकार त्यसमा राखियो, जबकि चाहिने अधिकारै छैन। सूचित हुनु पाउने अधिकार भनेर दुई ठाउँमा राखिदियो, एउटा व्यापारीबाट सूचित हुनुपर्ने र एउटा सूचित गर्नु पाउने अधिकार चाहिँ दियो। व्यापारबाट हामीले सूचित किन गर्नु पर्यो र? एउटा सूचित हुनु पाउने अधिकार भए त्यो व्यापारीबाट त भनेर त स्वाभाविक रूपमा बुझ्यो नि, त्यसलाई गाँजा खाएको भन्ने कि नभन्ने। यति हदसम्म तपाईँको लापरवाही तरिकाले विधेयक पेश गरिएको अवस्था छ। र धेरै ठाउँमा निरीक्षण अधिकारीलाई तत्कालै दण्ड जरिवाना गराउनु पर्यो भनेर हामीले रातो दिन कराएको, निरीक्षण अधिकारीलाई जरिवाना त गराउने लगाउने भयो, तर कसरी भने तपाईँको आर्थिक चलखेलसम्म हुन सक्ने स्थितिमा ल्याएर छोड्यो। 2 लाखदेखि 3 लाख रुपियाँसम्म निरीक्षण अधिकारीले जरिवाना एट the मोमेन्टमै त्यहीँको जहाँको त्यहीँ नै निरीक्षण गरेकै ठाउँमा कैफियत देखियो भने 2 लाखदेखि 3 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने अधिकार दियो। त्यो भनेको आर्थिक चलखेल हुन सक्ने सम्भावना अत्यन्त प्रबल हुन्छ, किनभने 1-2 रुपियाँको कुरा होइन त्यहाँ। निरीक्षण अधिकारीले बजारलाई व्यवस्थित बनाउने, मर्यादित बनाउने, अनुशासित बनाउनको लागि बढीमा 1 लाख रुपियाँसम्म अहिलेको हिसाबमा, आर्थिक लेनदेनको हिसाबमा, आर्थिक त्यो कारोबारको हिसाबमा 1 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने प्रावधान राख्नु उचित हो। त्योभन्दा बढीको लागि विभागीय प्रमुखलाई अथवा अधिकार प्राप्त अधिकारीलाई दिनुपर्ने थियो। त्योभन्दा पनि बढी दिनु पर्यो भने अब दण्ड सजाय नै दिनु पर्यो, अब झ्यालखाना नै हाल्नु पर्यो, कैदी गर्नुपर्ने भयो भने सम्बन्धित उपभोक्ता अदालतलाई दिने व्यवस्था गर्नुपर्नेमा यो व्यवस्था भएन। त्यहाँ कताको के कताको के, यो एक शब्द भनेर साध्य नै नहुने गरी त्यहाँ ठुलो चाहिँ तपाईँको चाहिँ व्याकरण त्रुटिहरू मैले देखेँ। त्यो संशोधनलाई सांसदहरूलाई हामीले भनेका छौँ, सांसदहरूलाई हामीले चाहिँ तपाईँको नोटिस गरिसकेका छौँ राष्ट्रिय उपभोक्ता मञ्चको तर्फबाट। सायद सांसदहरू तयार हुनुहुन्छ, सांसदहरूले चाहिँ यसमा चाहिँ गम्भीरतापूर्वक लिएको अवस्था छ। हामी अपेक्षा गरौँ यो उपभोक्ताको हितमा यो ऐन परिमार्जित भएर आउँछ। एउटा कुरा यो हो। अर्को कुरा यो मुलुकी ऐनको कुरा जुन अहिले बवन्डर मचिरहेछ, वास्तवमा मलाई अचम्म लाग्दैछ अहिले बजारमा जसरी चाहिँ तपाईँको हल्ला खल्ला भइरहेछ। यो मुलुकी ऐन यो जुन 100 तपाईँले 75 वर्षपछि 165 वर्ष भन्ने 100 होइन त्यो है 2020मा फेरि संशोधन भएको छ, व्यापक रूपमा संशोधन भएर मुलुकी ऐन 2020 जारी भयो।
65 वर्ष पछाडि जङ्गबहादुरले तपाईँको 1910मा जारी गर्यो, त्यो 2020मा फेरि संशोधन भयो र
यो पुरानो प्रतिस्थापन भएर फेरि 2020मा जारी भयो। त्यसपछि यो मुलुकी ऐन यथावत रूपमा कायम छ र यसलाई पनि तपाईँको प्रतिस्थापन भएर अहिले मुलुकी ऐन 2074 जारी भइसकेको अवस्था छ। यो भनेको तपाईँको 9 महिना अगाडि लालमोहर लाग्यो, 9 महिना अगाडि नै लालमोहर लगाइसकेको थियो राष्ट्रपतिबाट, र तपाईँको भदौ 1 गतेदेखि लागू हुने गरी त्यो चाहिँ जारी भएको थियो।
नै लालमोहर लगाइसकेको राष्ट्रपतिबाट, तर लागू भएन त, त्यसको त प्रभाव त देखिएन,
होइन, अब यस्तो छ, अब आजको आजै भोलिको भोलि त हुँदैन नि।
त्यो पनि हो।
अब त्यो त अब कुन कुन अदालतमा कतिवटा मुद्दा पऱ्यो भने त अदालतले मात्र भन्न सक्छ होइन, किनभने हिजो अस्ति मात्र यो लागू भयो। तर मैले के देखाएको छु भने यसमा धेरै पछि आत्तिनुपर्ने अवस्था त मैले देखाएको थिएन।
ठेकदारहरू आत्तिएका छन्, डाक्टरहरू आत्तिएका छन्, हेर्नुहोस्।
होइन, ठेकदार त किन आत्तिँदैन? हिजोको दिनसम्म जसरी आर्थिक चलखेल गर्दै आएको थियो, तपाईँको सत्तामा बस्ने राजनीतिक दलका नेताहरूसँग चोचोमोचो मिलाएर तपाईँको हात मिलाएर जसरी बसेको थियो, आफै सत्तामा बसेर तपाईँको जसरी हात गरिरहेको थियो, आफै जनप्रतिनिधिबाट ठेकापट्टा आफ्नै स्वास्नीको नाममा चाहिँ जसरी चाहिँ लिइरहेको थियो, तिनीहरूलाई त आपत त पर्छ नि। त्यो कुरामा त उनीहरू आत्तिनु त स्वाभाविकै छ। अर्को कुरा तपाईँको हेर्नुहोस् न, यो यातायात व्यावसायिक क्षेत्र पनि आत्तिएको छ नि, किनभने यसले यातायात व्यावसायिक क्षेत्रलाई पनि समातेको छ, जसले अनियमितै काम होइन।
भनेपछि त केही न केही राम्रो चाहिँ हुँदैछ होइन नेपालमा?
यो मुलुकी ऐन वास्तवमा अहिले त्यति विरोध गर्नुपर्ने अवस्था मैले देखाएको छैन, त्यति छैन जति छ। हो, यसमा केही कमी कमजोरी पक्कै छ, नभएको होइन, यसलाई सच्याउनै पर्दछ। केही कुराहरू अत्यन्त विवादास्पद रूपमा आएको छ, त्यही कारणले यसलाई चाहिँ सच्याउनै पर्दछ। तर यसको सम्पूर्ण रूपमा विरोध गरिहाल्नुपर्ने अवस्था चाहिँ मैले देखेको छैन। किनभने जस्तो भनौँ भने तपाईँको बलात्कारकै घटनाको कुरा गरौँ, अथवा चाहिँ तपाईँको हत्याकै अपराधकै कुरा गरौँ, अथवा चाहिँ तपाईँको ढाँटको कुरा गरौँ, विवाहको सम्बन्धीको कुरा गरौँ, तपाईँको विवाह 20 वर्ष भन्दाखेरि के नै बिग्रियो र, के नै बिग्रियो र अहिलेको अवस्थामा?
विवाहको सम्बन्धी कुरा गरौँ,
होइन, गरिहाल्नेलाई कसले रोकेको छ त? तपाईँको अहिले पनि तपाईँको बालविवाह त जति पनि हिजोको दिनमा पनि भएको थियो नि, होइन?
अहिले पनि भइरहेछ, आज पनि भइरहेको होला, भोलि पनि भइरहेछ।
सहन मसानसम्ममा पनि बालविवाह जति पनि भएको थिएन, भोलि पनि हुन्छ।
यो तपाईँको त कसैले,
तर यो त के छ भने तपाईँको सतहमा आउने केसहरू मात्रै, मुद्दाहरू मात्रै हामीले चाहिँ हेर्ने हो नि,
तर यो तपाईँको विवाहको केसमा त तपाईँको त उजुरी भएन, कारवाही हुनु नि त, गाउँघरमा त भइरहेको छ त बालविवाह त।
होइन? तपाईँको अरू कुरा के तपाईँको सुन्नुहोस्, म तपाईँलाई भन्छु, कसैलाई आरोप नलागिनु भन्नु है। अहिले तपाईँको पुरुषले बहुविवाह गर्यो भने 5 वर्ष जेलखानामा जाने, होइन? महिलाले चाहिँ तपाईँको चाहिँ परपुरुषसँग सम्पर्क राख्ने 3 वर्ष जेलखानामा जाने भनेर व्यवस्था छ नि। के हिजो थिएन र त्यो? हिजो घटना भएकै थिएन र? थियो नि, होइन? तपाईँको राजनीतिक नेताहरू पनि संलग्न भएको केसहरू त कति आएको छ नि, त्यो त त्यहीँ चुप मै चुप भएर गएकै छ, छैन?
मिलोमतो छ, खेलो छ।
मिलोमतो छ, खेलो छ नि। अब अर्को कुरा तपाईँको भन्नुहोस् न, शान्ति सुरक्षाकै कुरा गरौँ, चोरीकै कुरा गरौँ, तस्करीको कुरा गरौँ, यो 33 किलो सुन कहाँ गए? खोइ कारवाही भएको? यत्रो काण्डमा चाहिँ यत्रो आयोग गठन भयो, आयोग गर्ने आयोगको त्यो आयोगको सदस्यहरू कहाँ पुग्यो?
ठुलो माछा त समातिसक्यो भनेर गृहमन्त्रीले भनिसक्नुभयो,
ठुलो माछा समात्यो भनेर गृहमन्त्रीले भन्यो, ठुलो माछा को हो? अहिलेसम्म सार्वजनिक रूपमा भनेको छैन।
समातेको चाहिँ त्यही हो भन्नुहुन्छ,
जबकि संविधानले सूचनाको हक प्रदान गरेको छ, अनि सूचनाको हक प्राप्त 2.75 करोड नेपालीले को चाहिँ ठुलो माछा भनेर थाहा पाउनु पर्दैन, सूचनाको उपभोग चाहिँ हामीले पाउनु पर्दैन, उपभोग गर्नु पाउनु पर्दैन।
सूचनाको उपभोग पाएको छैन।
यो पनि त उपभोक्ताको अधिकारमा पर्यो नि, खोइ पाएको सूचनाको उपभोग त हामीले उपभोग गर्नु पाउनु पर्यो नि, होइन? मैले एउटा उदाहरण मात्र दिएको। त्यही कारणले म के भन्छु भने, अहिले पनि भने, कानुन भएर मात्र हुँदैन, कानुन कार्यान्वयनमा आउनु पर्यो, कानुन सक्रिय हुनुपर्छ, विधिको शासन स्थापित गर्नु पर्यो। त्यो गर्ने कसले? जनताले होइन। विधिको शासन स्थापना गर्ने भनेको सत्तामा बस्ने शासकहरूले नै हो। अहिले भनेको तपाईँको राजनीतिक दलहरूले नै हो। राजनीतिक दलहरू नै आफै तपाईँको सत्तामा बसुन्जेल उसले जति राम्रो काम गरेको छ, के अरे उसले जति राम्रो कसैले गरेको छैन भनेर भन्छ।
प्रेमजी, तपाईँलाई कहिलेकाहीँ यो पनि लाग्दैन जस्तो तपाईँको चाहिँ नेपालमा विभिन्न राजनीतिक व्यवस्था परिवर्तन भयो विभिन्न कालखण्डमा, प्रजातन्त्र भन्नुहोस्, बहुदल भन्नुहोस्, हुँदा हुँदा 62-63 पछाडिको तपाईँको गणतन्त्र, अझ त्यस पछाडिको संशोधित सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो सबै आइसक्यो।
हजुर हजुर, सँगै हजुर,
तर राज्य सत्तामा तपाईँको राज्यको चरित्र हेर्नु भने त पुरानै छ कार्यशैली त। यो तपाईँको चाहिँ जबसम्म यो पुरानो अनुहारहरू त्यहाँबाट सकिँदैन अथवा पुरानो अनुहारलाई हामीले पराजित गर्न सक्दैनौँ, जबसम्म नयाँ नयाँ अनुहारहरू देश अनुसारको समाज अनुसारको त्यहाँ अनुहार आउँदैन तबसम्म देशको विकास हुँदैन। अर्थात् यो पुस्ता नै नसकिकन विकास हुँदैन भने जस्तो लाग्दैन तपाईँलाई कहिलेकाहीँ?
एकदमै एकदमै लाग्छ। वास्तवमा अहिले सत्तामा बसेको पार्टी नेकपा, हिजो दुईटा पार्टी थियो, दुईटै पार्टीको एउटा चाहिँ महान उद्देश्य छ उनीहरूको, सर्वहारा वर्गको अधिनायकत्व, होइन?
अधिनायकत्व स्थापना हो।
त्यो भनेको हिजोको शासन सत्तालाई, हिजोको प्रशासनलाई त शून्यमा ल्याउने र शून्यबाट उत्थान गरेर सर्वहारा वर्गको अधिनायकत्व स्थापना गर्ने उनीहरूको महान उद्देश्य लक्ष्य त्यही हो। तर अहिले त्यो लक्ष्य र त्यो उद्देश्यलाई कसैले रोकेको छैन। 2/3 बहुमत पनि प्राप्त छ यो देशमा। अब त कमसेकम चाहिँ तपाईँको यो देशमा शान्ति सुरक्षाको प्रत्याभूत गर्दै लोक कल्याणकारी राज्यको स्थापनाको लागि समाजवादी आर्थिक व्यवस्था ल्याउनु पर्ने होइन र? यो कर जुन अहिले तपाईँ हामी भन्दैछौँ, यो जुन कर लगाउने, यो जुन चाहिँ कर प्रशासन चलाउने, यो जुन आर्थिक प्रशासन चलाउने, यो जुन तपाईँको चाहिँ राज्य प्रशासन चलाउने काम जुन गर्दैछ, यो त कहिलेको भने तपाईँको उही कालो पानीको पालाको चाहिँ उही जाने राजा शासन जङ्गबहादुरको शासनको पालाको जस्तो छ। केही फरक खाएको छैन यो। हिजो बरु जङ्गबहादुरदेखि डराउँथ्यो, हिजो त्यो कालो पानीदेखि डराउँथ्यो होइन, आज त्यो पनि छैन, जनता डराएको पनि छैन। हिजो माइतीघर मण्डलामा देखिहाल्यो, बरु नाङ्गै बस्न तयार छ। सिंहदरबारको गेट अगाडि बसेर तपाईँको नाङ्गो विरोध प्रदर्शन गर्न सक्ने अवस्था आयो। त्यो भनेको हो होइन, अवस्था मात्र भन्छु म, बाध्यता कसैको पनि छैन, बाध्यता होइन, म अवस्था आयो भने अवस्था भन्नेलाई तपाईँको एउटा चाहिँ स्थिति हो, त्यही त हो, त्यो बाध्यता भन्ने त्यसलाई हो, त्यो साङ्केतिक प्रतिकार हो।
अवस्था आयो कि बाध्यता आयो? बाध्यता होइन र? कतिपय अवस्थामा तपाईँको उकुस मुकुसले पनि त त्यो अवस्था विस्फोट हुन्छ त, त्यो साङ्केतिक प्रतीकात्मक पनि हुन सक्छ।
एकदम ठिक भन्नुभयो तपाईँ, साङ्केतिक प्रतिकार हो। त्यो भनेको तिमीले सञ्चालन गरेको राज्य तिमीले राज्य सञ्चालन गरेको ठिक छैन भनेर भन्न खोज्या हो। यो राज्यलाई सङ्केत गरेको, तिमीले ल्याउन लागेको ऐन कानुनहरूमा व्यथिति छ त्यो भन्न लागेको, त्यो कुराको सम्बोधन गर्नुपर्दछ।
अब
2300 वर्ष अगाडि चाणक्यले संसारको है एउटा मान्ने अर्थविदको रूपमा मान्ने चाणक्य, कौटिल्य अर्थशास्त्रका जनक चाणक्यले के भन्थ्यो भने उनले राज्य करबाटै चल्ने हो, कर नतिर्नेहरू यो देशको नागरिकै हुन सक्दैन, तर जनताबाट उठाइएको करको कसैले दुरुपयोग गर्यो अथवा चाहिँ राज्य व्यवस्था सञ्चालनलाई लगाएन, व्यक्तिगत सम्पत्ति सरह प्रयोग गर्यो भने त्यस्ता शासकलाई देश निकाला होइन, त्यहीँको त्यहीँ काट्नुपर्छ भन्छ, फाँसी दिनुपर्छ भन्छ।
कर नतिर्नेहरू मान्छे हुन सक्दैन, फाँसी दिनुपर्छ भन्ने कुरा। हजुर,
र अर्को कुरा तपाईँको यहीँको हकमा कुरा गर्दाखेरि पनि जङ्गबहादुरले पनि भनेको थियो, भ्रष्टाचार गरेको कहीँ देखियो भने 5जना साक्षी राखेर त्यहीँ काट्नु भनेको छ, मलाई पनि जानकारी गराउनु पर्दैन भनेको छ।
5जना साक्षी चाहिन्छ, मलाई पनि जानकारी गराउनु पर्ने।
त्यो आजको दिनको कुरा होइन, यो स्थिति आजको दिन हो। कमसेकम यो कुरा आजका प्रशासकहरूले, आजका शासकहरूले बुझ्नु पर्दछ।
प्रेमजी, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्तिममा संक्षिप्त रूपमा तपाईँ के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिले म धन्यवाद दिन चाहन्छु जनताको पिर मर्का बोल्न दिने अवसर दिनुभएकोमा। र अन्तमा म के भन्न चाहन्छु भने यो देश कुनै शासकहरू, कुनै राजनीतिक दलको पेवा होइन। 2.75 करोड नेपालीको यो सम्पत्ति हो। हामी सार्वभौम नेपाली नागरिक हौँ। हाम्रो सबैको समान अधिकार छ। त्यो अधिकारको संरक्षणको लागि तपाईँहरूलाई निर्वाचित गरेर पठाएको हो। हामीलाई तपाईँ संरक्षण दिनुहोस्, हामीलाई तपाईँले अधिकार दिनुहोस्, हामीलाई तपाईँले चाहिँ बाँच्ने अवसर दिनुहोस् र हामीलाई चाहिँ शान्ति र सुरक्षा दिनुहोस्।
हस् हस्, यहाँको समय र संवादको लागि धन्यवाद।
यति मात्र हामी मान्छौँ। हस्, नमस्ते।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय उपभोक्ता मञ्चको अध्यक्ष प्रेमलाल महर्जन। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधन आजलाई यति नै। जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।